2081 सालको मंसिर महिना बृष राशि हुने व्यक्तिहरूको के कस्तो अवस्था रहेको छ, यसका अवस्थाहरू, महिनाभरिको ग्रह दशा र गोचरहरूको अवस्था के कस्तो रहेको छ भन्दा यो महिना बृष राशि हुने व्यक्तिहरूले गरेका कार्यबाट भने सामान्य सन्तुष्टि मिल्ने अवस्था रहन सक्छ। आफूले गरिआएका क्रियाकलापहरूबाट मध्यम सन्तुष्टि र फलदायक अवस्था रहन सक्छ। तर यो महिनाको सुरुवातीको अवस्थामा अनावश्यक वाद विवाद एवं तर्क वितर्क हुन सक्ने भएका कारणले गर्दा हुँदी चाहिँ बोलीमा बाणीमा विशेष संयमता अपनाएर आफ्ना कार्यहरू अगाडि बढाउनुहोला। बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। कार्यक्षेत्रमा आफ्ना सहकर्मीसँग अथवा सामाजिक क्षेत्रका व्यक्तिहरूमा सामाजिक क्षेत्रमा समेत केही वाद विवाद, झगडा अथवा चुनौतीहरू सामना गर्नुपर्ने स्थिति रहन सक्छ। स्वास्थ्यमा सामान्य समस्या रहन सक्छ। त्यति धेरै समस्या नभए पनि मौसमी प्रभावका कारणले गर्दा हुँदी स्वास्थ्य स्थितिमा सामान्य प्रवृत्तिको समस्या रहन सक्छ। तर यो महिना बृष राशि हुने व्यक्तिका लागि बृहस्पति ग्रह अत्यन्त उत्तम फलमा रहने भएका कारणले गर्दा हुँदी अध्ययन अध्यापनको क्षेत्रमा भने अत्यन्त राम्रो सफलता मिल्नेछ। अध्ययन अध्यापन गर्ने व्यक्तिहरूका लागि, विद्यार्थी वर्गका लागि, खोज अनुसन्धान गर्ने व्यक्तिहरूका लागि, साथसाथै कुनै पनि प्रतिस्पर्धी क्रियाकलापमा भाग लिने, कलाको प्रयोग गरेर चाहिँ आफ्नो व्यापार व्यवसाय अथवा दैनिकी सञ्चालन गर्ने व्यक्तिका लागि अत्यन्त शुभ हुने देखिन्छ। बृहस्पतिको राम्रो प्रभावका कारणले गर्दा हुँदी सन्तान सन्ततिबाट राम्रो सुख प्राप्तिको सम्भावनाको महिना रहेको छ। बृष राशिका लागि मंसिर महिना आर्थिक क्षेत्र पनि मध्यम सबलदायक बन्न सक्छ। आर्थिक क्षेत्र पनि सबल नै रहने देखिन्छ। उत्तम खालको नभए पनि मध्यम खालका फलहरू प्राप्तिको सम्भावना देखिन्छ भने पारिवारिक सम्बन्धमा सुधार त आउने, पारिवारिक जीवनमा रहने व्यक्तिहरूका लागि, दाम्पत्य जीवनमा रहने व्यक्तिहरूका लागि भने पारिवारिक सम्बन्धमा भएका केही कमी कमजोरी, चुनौतीहरू, खटपटीहरू थिए भने पनि केही हल भएर जान सक्ने, सम्बन्ध सुमधुर भएर जान सक्ने महिनाको रूपमा रहेको छ। तर यो महिना शत्रुहरू अथवा आफ्ना प्रतिद्वन्द्वीहरूको क्रियाकलाप भने अलि बढी हुन सक्छ। त्यस भएका कारणले गर्दा हुँदी चाहिँ अलि बेलैमा संयमता अपनाउनुहोला। प्रतिद्वन्द्वीहरूले चाहिँ आफूलाई पछि पार्न हर सम्भव प्रयास गर्ने भए तापनि महिनाको उत्तरार्धको समयमा भने विजय तपाईँकै पक्षमा रहने गर्छ। र यो महिना बृष राशि हुने व्यक्तिहरूका लागि प्रारम्भिक आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ। प्रारम्भिक अवस्थाको समयमा भने केही आर्थिक सङ्कटहरू देखा पर्न सक्छन्, आर्थिक अभावहरू देखा पर्न सक्छन्। सन्तान पक्षबाट मध्यम खालका आशातीत क्रियाकलापहरू नहुनका कारणले गर्दा सुरुको अवस्था भने केही तनावग्रस्त रहन सक्छ। तर नोकरी वा पेसामा कामको अतिरिक्त जिम्मेवारी प्राप्ति हुन सक्ने महिना रहेको छ। आफू गरिरहेको कार्यमा, पेसामा भने नयाँ कामहरू थपिन सक्ने, अतिरिक्त जिम्मेवारीहरू प्राप्ति हुन सक्ने समय रहेको छ। बृष राशिका लागि मंसिर महिना बृष राशि हुने जातकको करियर, व्यापार र निजी कारणले गर्दाखेरि लामो तथा सानो दूरीको यात्रा अथवा कुनै पनि प्रकारको यात्राको सम्भावनाको महिना रहेको छ। यात्राका विभिन्न अवसरहरू जुर्न सक्छन् र व्यावसायिक यात्रा हुने अथवा कुनै कार्य गर्नका लागि, रोजगारीका लागि वैदेशिक क्षेत्रको यात्राको सम्भावना पनि देखिन्छ। वैदेशिक क्षेत्रमा चाहिँ यात्रा गर्नका लागि, कार्य गर्नका लागि सोच विचार गरिरहनुभएका जातकहरूका लागि बृष राशि हुने व्यक्तिहरूको यो महिना अत्यन्त सबल महिनाको रूपमा रहेको देखिन्छ भने महिनाको मध्य समयमा भने विदेशमा कारोबार हुने तथा विदेशमा आफ्नो करियर बनाउने प्रयास गर्दा राम्रो होला। विद्यार्थी वर्गका लागि वैदेशिक क्षेत्रमा अध्ययनरत, अध्ययन अध्यापन गर्नका लागि रुचाउने व्यक्तिहरूका लागि अत्यन्त शुभ महिनाको रूपमा रहेको छ। राम्रो प्रतिफलका साथ कार्यमा अगाडि बढ्न सकिने, साथै कुनै पनि प्रकारको आर्थिक लेनदेनमा भने सावधानी अपनाउनु पर्ला। मध्य महिनामा केही आर्थिक लेनदेनमा विवादको स्थिति सिर्जना पर्न सक्छ। आफ्ना आफन्त र आफ्नै दाजुभाइहरूमा केही आर्थिक पक्षलाई लिएर मनमुटावको स्थिति अथवा केही वैमनस्यताको स्थिति रहन सक्ने भएका कारणले गर्दा हुँदी विशेष रूपमा चाहिँ आफ्ना योजनाका साथ आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। महिनाको उत्तरार्धको समयमा भने भूमि, वाहन अथवा भवन, जग्गा, जमिन आदिको क्रय विक्रय गर्दाखेरि कागजी कारोबारमा विशेष ध्यान दिनुहोला। कुनै करार सम्झौता गर्दा, कागजी कारोबार गर्दा, विशेष गरी अचल खालका सम्पत्तिको कागजी कारोबार गर्दा हुँदै केही तलमाथि हुन सक्ने, केही चाहिँ अप्ठ्यारा खेप्नुपर्ने स्थिति रहन सक्ने भएकाले विशेष ध्यान दिनुहोला। तर यो महिना मेडिकल क्षेत्रका विद्यार्थीहरूका लागि अथवा चिकित्सा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि विशेष सफलताको महिना रहेको छ। मंसिर महिना बृष राशिका जातकहरूका लागि मेडिकल क्षेत्र अथवा औषधि व्यवसाय लगायतका कुनै पनि प्रकारका चाहिँ चिकित्सा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि शुभ महिनाको रूपमा रहेको छ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सकिने र विवाह बन्धनमा रहेका व्यक्तिहरूको दाम्पत्य जीवन समेत अत्यन्त राम्रो हुन सक्ने महिनाको रूपमा पारिवारिक र दाम्पत्य प्रेम जीवन अत्यन्त सौहार्दपूर्ण अवस्थामा चल्ने महिनाको रूपमा रहेको छ बृष राशिका लागि यो महिना भने। मंसिर महिनाको केही समय भने खर्चिलो समय रहन सक्छ बृष राशिका लागि। पति पति बीचमा चाहिँ खर्चका कारणले अथवा आर्थिक पक्षका कारणले गर्दा हुँदै केही गृहस्थी अवस्थामा रहेका व्यक्तिहरूका लागि असामान्य खालका परिस्थिति बन्न सक्छन्, तर बेलैमा त्यसलाई निराकरण गर्न सकिने स्थिति पनि रहन सक्छ। पेसा व्यवसायमा चाहिँ सामान्य रूपमा चल्नेछन्। जसरी चलेका उपलब्धिहरू, प्राप्ति भएका उपलब्धिहरू थिए ती प्राप्तिहरू जोगाउन सकिने महिना रहेको छ भने चिताएको लाभांश उठ्नाले अर्थको अभाव देखा पर्न सक्छ। लाभांश कमजोर बन्न सक्ने, आफूले चिताए अनुरूपको उपलब्धि प्राप्त नहुनाले गर्दा हुँदै अर्थ अभावको स्थिति देखा पर्न सक्छ। साथै नयाँ काम गर्न लामो समय लागे पनि नियमित काम सम्पादनमा भने कुनै पनि प्रकारका बाधा व्यवधानहरू देखा पर्दैनन्। बृहस्पति ग्रहको उच्च अवस्था रहने भएका कारणले गर्दा बृहस्पतिले गर्दा धन आम्दानीका केही बाटाहरू राम्रा हुने देखिन्छन्। व्यापारमा केही लाभ हुनाले आर्थिक स्थितिमा समेत सुधार ल्याउन उत्तरार्धको समय, मंसिर महिनाको उत्तरार्धको समयमा बृष राशिका जातकहरूका लागि राम्रो बन्नेछ। लगानी बढाउनु परे पनि व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। साथै आफ्नो कुनै पनि रकम अथवा आसमारेको काम भन्नाले गर्दा हुँदै उत्साह जागेर कार्यमा अझ सरिक बन्न पाइने स्थिति रहला। व्यावसायिक यात्रा गर्ने साइत समेत जोड्न सक्छ। छोटो दूरीको केही समयका लागि यात्रा, व्यवसायका लागि कुनै ठाउँको चाहिँ नयाँ ठाउँको यात्राको सम्भावनाको स्थिति पनि रहन्छ। अध्ययनको सफलताले पनि वैदेशिक क्षेत्रमा जाने अवसर दिलाउन सक्छन्। अध्ययन अध्यापन गर्ने विद्यार्थी वर्गका लागि, अध्यापनका सिकारु वर्गका लागि अत्यन्त राम्रो समय रहेको छ। विभिन्न अवसरहरू आउन सक्छन्। जागिर, नोकरी अथवा कुनै पनि प्रकारको चाहिँ रोजगारी खोजीमा रहेका व्यक्तिहरूका लागि यो महिना अत्यन्त उत्तम रहेको छ। समयले राम्रो साथ दिने तथा कुनै अन्तर्वार्ता, इन्टरभ्यू अथवा प्रतिस्पर्धामा समेत सरिक बन्ने व्यक्तिहरूका लागि, जातकहरूका लागि यो महिना अत्यन्त शुभ रहेको छ। तर शोकका कारणले गर्दा, आफ्ना व्यक्तिगत शोकका कारणले गर्दा भने यो महिना खर्चमा भने केही वृद्धि हुन सक्ने, भौतिक साधन जोड्न सकिने स्थिति रहन सक्छ। कुनै पनि प्रकारका घरायसी साधनहरू, शोकका साधनहरू जोड्न सकिने स्थिति रहन सक्छ। सवारी साधनहरू जोड्न सकिने स्थिति रहन सक्छ भने महिनाको उत्तरार्धमा भने केही काम सम्पादन हुनेछन्। आफूले नचिताएका, आसमारेका कार्यहरू सम्पादन हुनाले गर्दा हुँदै पनि मन उत्साहित रहनेछ। मेहनत गर्ने व्यक्तिहरूका लागि अझ उत्साहित अवस्था रहन सक्छ मंसिर महिना बृष राशिका जातकहरूका लागि भने यो महिनाभरि नै दान पुण्य र परोपकारका क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भाग्यवृद्धि भएर जान सक्ने स्थिति देखा पर्छ बृष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको मंसिर महिना।